To my channel. I just hope सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी चाहिँ मर्निङ वाकबाट आइसक्यौँ। अब चाहिँ हाम्रो यहाँ रुटिन सुरु हुन्छ। हामी चाहिँ चिसो पानी खान्छौँ होइन। बुवाले चाहिँ तातो पानीमा हल्दी र के भन्छ नुन हालेर खानुहुन्छ। अब सो पहिला तातो चिसो पानी रेडी गरौँ अनि तातो पानी पनि बसाइदिउँ बाबाको लागि। हाम्रोमा चाहिँ दसैँ चाहिँ अब लगभग लगभग सकि नै सकेको छ। फुपूहरू मात्रै आउनु बाँकी हुनुहुन्छ। फुपूहरू पनि आउनु आएर सबै उयो गरेर आउनुहुन्छ नि त। आज दसैँको डे 3 हो। अब पूर्णिमासम्मै हुन्छ हौ दसैँ त।
आउने मान्छे चाहिँ हुनुहुन्छ तर एकदम पातलो, घरको मान्छे त सकिहाल्नु भयो। अब म पानी तताउँछु है त। कस्तो हुँदैछ त गाइजहरू दसैँ? हाम्रो आमाको डाइट बिहान बिहानै एप्पल नखाइ चाहिँ दिल गार्डन गार्डन हुँदैन अरे। गुड मर्निङ भन्नु सबैलाई। घाँटीमा चाहिँ नबानी चाहिँ फेरि हुँदैन अरे। गुड मर्निङ भन्नु न सबैलाई।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई।
अब हल्दी बेसार, ए हल्दी बेसार भन्दा हल्दी नुन, अनि यो चाहिँ तुलसीको पत्ता, यो चाहिँ कागती, यो चाहिँ लसुन। अब यो फेरि हाम्रो बुवा चाहिँ एकदम ज्यादा सोसल मिडियाबाट इन्फ्लुएन्स हुनुहुन्छ। कहिलेसम्म हो, के को लागि हो केही थाहा छैन, खानुहुन्छ। सो रेडी गरिदिन्छु म चाहिँ। एकदम सोसल मिडियाबाट खतरा छिटो इन्फ्लुएन्स हुनुहुन्छ क्या। सो आज पनि एज सेम एज यस्टरडे होइन, पानी परेको परेकै। म त एकछिन भिडियो एडिट गरेँ, त्यो फोनको सफ्टवेयर अपडेट आएछ क्या, त्यसले गर्दाखेरि मेरो युट्युबै चलेको थिएन। अनि सफ्टवेयर अपडेट गरेँ, के गरेँ, बसेँ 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 होइन, बल्ल खाना बनाउनु लाग्यो। खाना पनि दाल र खाना त पाकिसक्यो, अब साग बनाउँछु। लङ टाइम ब्याक साग खानु लाग्यो, त्यो पनि आफ्नै घरको। हाम्रो त्यो अस्ति हामीले रोपेको थियौँ नि, त्योभन्दा पल्लोपट्टि अलिकति पुरानो रोप्नु भएको रहेछ त्यो वाला। सो अनि धरानबाट भर्खरै फोन आएको थियो, आज नानीहरू आउँदैछ, त्रिसा र तृप्ति चाहिँ। अनि तिनीहरूलाई आउन त फेरि पुरा टाइम लाग्छ, तिनीहरू नाइटमा मात्रै आइपुग्छ, गाडीलाई त भनिसकेको छ। उनीहरू आउँदा आउँदा नाइट भइसकेको हुन्छ। सो अहिले बिहानको खाना चाहिँ उनीहरूलाई बनाउनु पर्दैन, एकैचोटि नाइटको खाना मात्रै बनाउनु पर्छ। त्यो पनि कतिखेर आइपुग्छ थाहा छैन कि, किनभने यस्तो छ नि त, बाटो यस्तो छ, फेरि तल्लो बाटो बिग्रियो भने उनीहरू हिलेको बाटो भएर आउनुपर्छ। So it takes time. So happy yes, उनीहरू पनि आउँदैछ। अब चाहिँ अब यहाँ बाबु मम्मी त हुनुहुन्छ, त्यही पनि अब बहिनीहरू आयो भने फेरि छुट्टै उमङ्ग हुन्छ नि त, उनीहरूसँग त फेरि कुरै अर्कै हुन्छ। सो अब हामी चाहिँ वेट त गरेको त होइन, आउँछ उनीहरू। यस्तो छ मौसम, कसम भनेको कि बाहिर निस्किनु पनि घिन लाग्दो खालको मौसम छ क्या। धन्न यो के भन्छ, यो आँगनहरूमा चाहिँ यो प्लास्टर गरेर अलिक सजिलो, ढुङ्गाहरू बिछाएर अनि प्लास्टर गरे नि त, त्यो भएर चाहिँ बेटर भए, नत्र त यस्तो हिलो हुन्थ्यो नि पहिला पहिला। यहाँ पहिला यहाँ नि हामीले प्लास्टर गरेको थिएनौँ कि, यो बाहिरको त्यो उयोहरू मात्रै प्लास्टर गरेको थियो नि त, बाहिरको भाग मात्रै, यो भुइँतिर चाहिँ गरेको थिएन। अनि कस्तो बिजोग हुन्थ्यो कि यो पानी परेको बेला त, यता त बिजोगै हुन्छ हौ गाउँमा। पानी पर्दा चाहिँ लास्टै फेरि मलाई उयो लाग्छ क्या, कस्तो भने सिक्सिको लाग्छ क्या, हिँड्ने कस्तो झ्याउ लाग्छ। त्यो पानी परेको बेला त कहीँ हिँड्नु पऱ्यो भने मलाई त मरेकै जुनी हुन्छ नि साँच्चै भनेको। सो या हामी के भन्छ इन्जोइङ होइन, त्यही हो, गाउँमा आएर रमाइलो भइरहेछ। अब एक्सर्साइजहरू पनि भइरहेछ। सबैभन्दा गुड भने चाहिँ अब बाहिर भएको थियो भने त अब होइन, काममा गइन्थ्यो, काममा भन्दा बाहेक म त्यस्तै 24 आवर्स चाहिँ मतलब नभनौँ, काममा भन्दा बाहेक चाहिँ 24 घन्टै हुन्थ्यो क्या म रुममा।
बिस्तारै बिस्तारै म त्यो सपिङहरू टु विलर्सहरू चाहिँ युज नगर्नु भनेको थियो नि त। अनि त्यसपछि साइकलहरू पनि युज गर्नु नसक्ने, काममा जान नि बिस्तारै बिस्तारै अब त्यो अरूभन्दा पनि ग्रोसरी गर्न चाहिँ अलिक टाइम अलिक गाह्रो भइरहेको थियो। सो यहाँ आएर चाहिँ एकदम रमाइलो भइरहेको। सब्जीहरू पनि म खासै बारीबाट टिपेर लाउँदिनँ कि, बाबु मम्मीले पनि ल्याइदिनुहुन्छ। म चाहिँ पकाउने घरको कामहरू मात्रै गर्छु, त्यही भाँडासाँडा माझ्ने, खानासाना बनाउने त्यति गरिरहेको छु। अनि बिहान मर्निङ वाक पनि जान्छु नि त, उता भएको भए त के को मर्निङ वाक, सुत्दिन्थेँ म त 8-9 बजीसम्म। यहाँ चाहिँ त्यही 5 5:30सम्ममा चाहिँ उठिसकेको हुन्छ। हाम्रो यो किवी छ नि, किवी नि पाक्दैछ अलिअलि चाहिँ है गाइज। अब यस्तै छ सुख दुःखको कुराहरू। अनि त्यसपछि कोही प्रेग्नेन्ट हुनुहुन्छ अनि आइरन अनि त्यसपछि त्यो के अरे क्याल्सियमहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ त्यो युज गरिसकेपछि तपाईँहरूलाई कब्जियत हुने भएको छ। म उता बाहिर मेडिसिन युज गर्दैन थिएँ, अनि यहाँ आएपछि अचानक मैले त्यो मेडिसिनहरू युज गर्नु थालेँ नि त, डक्टरले सजेस्ट गर्नुभयो। अनि त्यसपछि मैले त्यहाँदेखि मलाई यस्तो कब्जियत हुन्छ, यति गाह्रो हुन्छ, म कति पानी खाइरहेको हुन्छु, सागसब्जीहरू पनि कति खाइरहेको हुन्छु, स्टिल कब्जियत हुन्छ क्या, कस्तो गाह्रो भएको थियो हिजो बेलुका त झन्। सो साग चाहिँ म चाहिँ एकदम सिम्पली मेथी मात्रै हालेर बनाइदिन्छु होइन। सागमा चाहिँ त्यस्तो धेरै त्यो मसलाहरू त्यस्तै हालेको मन पर्दैन क्या। सो यही साग बनाउँदैछु। अब कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज है, के गर्दाखेरि बेटर हुन्छ सजेस्ट मी। मेरो भिडियो तपाईँहरू सामु आइपुगेछ भने सजेस्ट मी है त। कत्रो ठुलो पानी परेको। अहिले चाहिँ म आफ्नै बेडरुममा छु, खाना खाइसक्यो। बक्रीहरूलाई पनि हेर्नु सक्नुहुन्छ, कामेर बसिरहेछ त्यहाँ, धन्न पानी छिर्दैन, तर पर भैँसीहरूलाई चाहिँ बिजोग बिजोग बिजोग। यत्रो ठुलो भारी वर्षा हुन्छ भन्थ्यो, भारी नै वर्षा भयो गाइस, भारी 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 कहाँ भारी पानी पर्दछ। यस सुन्तलाहरू खाने बेला भएको छैन गाइज। You can C पानी चाहिँ यत्रो ठुलो परेको छ। What is this? घर पनि चिप्लो भयो, अब हिँड्न पनि सकिँदैन। भाँडा चाहिँ पर मैले माझ्न नसकेर त्यहाँ चाहिँ हामीले छाना छैन नि त, अनि यहाँ पानी झरेको नि छ, त्यही पानी युज गर्छु भनेर सोचेको। हे भगवान्, हे प्रभु, पानी परेर मैले भाँडा पनि माझ्न सकेको छुइनँ। भाँडा पनि एकदम इन्स्टलमेन्टमा माझिरहेको छु। यतापट्टिको माझिसकेँ, यतापट्टिको बाँकी नै छ। यी यस्तो छ हालत, घरको हालत यस्तो भइसक्यो गाइज। के गर्ने होला, यो पानी कहिले सकिन्छ? मलाई त इरिटेसन भइसक्यो। बहिनीहरू कसरी आइपुग्छ भन्ने पनि टेन्सन छ। पञ्चकन्या त आइपुगेछ अरे, अब त्यहाँबाट यता आउँछ आउँदैन, आएन भने लिन जानुपर्ने तिनीहरूलाई पनि बिजोग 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 बनायो। अनि ज्योतिष हरिहरले पनि माफी मागिसक्नु भएछ। सामान्य पानी पर्छ भन्दै हुन्थ्यो, अनि म त्यही भएर सामान्य पर्छ होला भनेर सोचेको थिएँ, तर के गर्नु, ज्योतिषले भनेको कुरा नमिलेपछि उहाँले नै माफी मागिसक्नु भयो। सबैतिर पानी परेर चाहिँ एकदम बाटोहरू बिग्रेको छ अरे गाइज। अब सबैजना आफू आफू सुरक्षित भएर बस्नु होला। अब 19 20 1 18 कति कति गते भनेको थियो, 18 19 20 21 कि कति कति भन्थ्यो त्यो एनसेलको त्यो फोन गर्दाखेरि लाग्दाखेरि नै त्यस्तो भन्दो रहेछ। सो स्टे सेफ गाइज सबैजना। लास्टै बिजोग भयो। भारी वर्षा भएको बेलामा बल्ल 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 आइपुगेछ बिचराहरू। बल्ल बल्ल फुपूको घर आएको। आया नानीहरूको त बिजोग भएछ, बिजोग बिजोग भएर आइपुग्यो। ओइ अर्कोलाई किन नदिएको? फुपूको घर आएको बिजोग भएर आइपुग्यो नानीहरू त। ल welcome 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 home. बिचराहरू त ल बिजोग भएर आइपुगेछ नि यार। बिजै छ झ्यालमा बसेको। ए
पानीले आज बिजोग बनायो।
Welcome welcome.
खास के नि उसले क्या म कन्फ्युज भएर फुपाले कल गर्नुभयो कि फुपा मलाई त उसले थलथले रहेछ कि
हाई, कति राम्रो भइरहेछ हाम्रो बहिनी।
मैले
पञ्चकन्या भनिदियो मलाई त।
त्यहीँदेखि हौ, अस्ति नै त्यहीँदेखि चढेको थियो पञ्च
त्यही भएर हामी चाहिँ पञ्चाकने भनेर होइन आइपुग्दैन आइपुग्दैन भनेको त
खास गरी थलथले थियो रहेछ क्या
हो।
मान्छेहरू।
सानो बाबुलाई ल्याइदियो अरे, अब त्यो त मामालाई गइसकेको छ, त्यही भएर हामी आफै खान्छौँ होइन। हामी नै हो बाबु नानी, हामी खाइदिन्छौँ, चिजोल भए पनि छोड्दैनौँ हामी त। चाहिँ फोटो हेर्दैछ। अब भिडियो बनाउनु थालेपछि उनीहरूको एक्चुअल रियाक्सनै आउँदैन।
यो दुईजना
ए भिडियो बनाउँदै हुन्छ, मलाई थाहा पनि थिएन।
होइन अहिले भर्खर
यो फोटो तपाईँलाई राम्रो लागेको होइन, यहाँ सिङ्गल पनि रहेछ त।
छ
यो त काटेर बनाएको जस्तो छ,
हाम्रो दुईजना मात्रैको पनि रहेछ।
यहाँ काटेर बनाउनु भएको हो, भेना त आधा काटिराख्नु भएको छ।
फुपू बधाईनीहरू यतापट्टि छ, ऊ त्यही वाला फोटो तर त्यो सिङ्गलै छ त्यो फोटो। सो अब चाहिँ हामी चाहिँ सुत्न लागेको गाई चाहिँ होइन। आज पानी परेर बिजोग भयो, नानीहरू पनि बिचरा हाई मात्रै पुगेको छ। के यिनीहरूलाई हैन्द्रो नसुते पनि गरिदिनु पर्ने भोलि, त्यो पनि बिचराहरू भोलि पनि अब पानी कस्तो पर्छ। अब आज लाइट पनि छैन हाम्रोमा।
तिमीहरूको बाबाले फोन गरेर त एकपल्ट।
यहाँ फुपू भदैनीहरूको गफ सुन्दै म चाहिँ बसिरहेको छु। म चाहिँ पुरै स्वेटरहरू लगाएर आज चाहिँ जाडो सुरु भइसकेको छ गाइस हाम्रोतिर। अब आज बेलुकादेखि झन् ठुलो पानी पर्छ अरे, खै म त डरले सुत्नु पनि सक्दिनँ होला। सो यस्तै छ, सबैजना स्टे सेफ है त गाइजहरू। Bye bye, good night, bye bye.